रारासम्मको बाइक यात्रा सुरु भयो हाम्रो।
ल ल ल ल ल ल माओवादी माछाले
यस्तो तनाव गराछन् मलाई त।
डर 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 के आगे जित है।
रारा ताले भन डरका।
ए रारा ताल है।
कुन ठाउँ जाउँ भागेर जाउँ, कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन।
हो ल प्रकाश दाइ, तिम्रो अगाडिको टायरमा नि राम्रै पाराले।
सजिलै आयो त यार।
निकै सुन्दर छ यहाँको मनोरम दृश्य देख्न पाउँदा मन लोभिन्छ। राराको यो सुन्दर दृश्य देख्न पाउँदा मनै लोभिन्छ। जो राराकी अप्सरा भन्ने गरेको पाइन्छ। यो रारा तालको कुल क्षेत्रफल 9.8 वर्ग किलोमिटर रहेको छ। यसको कुल लम्बाइ छ 14 मिटर र यसको चौडाइ रहेको छ 2.7 मिटर। नेपालको सबभन्दा गहिरो र सबभन्दा ठुलो ताल भनेर चिनिन्छ रारा ताल, जहाँ तपाईँले एकदम स्वच्छ पानी देख्न पाउनुहुन्छ, सफा एकदम। तल भुइँ तालको भुइँमा के के छ, ढुङ्गाहरू कस्तो किसिमको छ, छालहरू समुद्रको जस्तै देख्न पाइन्छ। यहाँ यो देख्न पाउँदा मन त यति रमणीय, एकदम यति मजा आउँछ नि, तपाईँलाई म बयान गरेर बयान गर्नै सकिनँ। राराको सफा पानी, कलकल कल गर्ने पानी, यहाँ चराचुरुङ्गी चिरबिर चिरबिर गर्दै, घना जङ्गल, हिमालय, माथि हिमाल। रारा ताल जुम्ला जिल्लामा पर्दछ। अब यो ताल रारा राष्ट्रिय निकुञ्जभित्र पर्छ। म्याक्सिमम गहिराई भनेको 167 मिटर छ र एभरेज गहिराई भनेको 100 मिटर छ। यो नेपालको सबभन्दा गहिरो र सबभन्दा ठुलो ताल अन्तर्गत पर्दछ। रारा भ्रमणको हाम्रो उद्देश्य भनेको यहाँ आउने सम्पूर्ण पर्यटकहरूलाई यहाँसम्म आउनको लागि इन्फर्मेसन दिनु हो, जुन कि हामी आउँदाखेरि धेरै दुःख पायौँ, ठाउँहरू लोकेसनहरू थाहा थिएन। तर म यो भिडियोबाट सम्पूर्ण पर्यटकहरूलाई सजिलो गराउन चाहन्छु। यहाँ तपाईँले देख्न सक्नुहुनेछ होटलहरू थुप्रै छन्। तालको छेउमा बसेर आनन्द लिनको लागि भिलेज हेरिटेज रिसोर्ट भन्ने एउटा होटल रहेको छ, जहाँ हामी बसेको थियौँ। तपाईँहरू पनि यस ठाउँमा बसेर आनन्द लिन सक्नुहुन्छ। रारा ताल समुद्री सतहदेखि 3000 मिटर हाइटमा रहेको छ र यो ताललाई महेन्द्र राजाको नामले पनि चिनिने गरेको छ। महेन्द्र राजाको ताल भनेर फेमस रहेको छ यो ताल। यहाँ बोटिङको सुविधा पनि रहेको छ। तपाईँले बोटिङ गर्न जान सक्नुहुन्छ। यहाँको दृश्य हेर्नलाई, ताल घुम्नलाई, रमणीय दृश्य हेर्नलाई बोटिङ गर्दाखेरि एकदम अति उत्तम हुनेछ। यात्रा बुटोलबाट सुरु भयो। अब हामी यात्रातर्फ गइरहेका छौँ। केही तस्बिरहरू देखाउन चाहन्छु। हामी निकै रमाइलो गर्दै गएका थियौँ, फोटो खिच्दै। बुटोल हुँदै चन्द्रौटा, भालुबाङ हुँदै त्यसपछि हामी देखि भालुबाङसम्मको लम्बाइ भनेको डिस्टेन्स भनेको तपाईँको 95 किलोमिटर हो। यो यहाँसम्म पुग्नलाई लगभग 2 घन्टा 2.5 घन्टा लाग्ने गरेको पाइन्छ। भालुबाङदेखि 28 किलोमिटरको दूरी यात्रा गरिसकेपछि हामी अहिले लमही आइपुग्यौँ। लमही भनेको तपाईँको आधा घन्टाको बाटो हो भालुबाङदेखि। अर्जुन खोला एउटा टर्निङ पोइन्ट हो, जहाँबाट हामी दाङ जान सक्छौँ। सिधै हामी पश्चिमतिर लाग्यौँ भने कोहलपुरतिर लागिन्छ। त हामी अहिले कोहलपुर नै जान्छौँ, तर कोहलपुर आइपुग्यौँ। कोहलपुरबाट नेपालगञ्ज जान सकिन्छ र नेपालगञ्ज हुँदै यो कोहलपुरबाट सिधै पश्चिम लाग्यो भने महेन्द्रनगर पुगिन्छ र उत्तरतिर हामी अब अहिले उत्तरतिर जाँदैछौँ। उत्तरतिर भनेको हामी रारातालको यात्रा गर्दैछौँ, सुर्खेतसम्मको यात्रा हुनेछ। यो उता नेपालगञ्जबाट डाइरेक्ट प्लेन मार्फत पनि तपाईँ जुम्ला एयरपोर्टमा झरेर जुम्लाबाट पनि तपाईँ ट्रेकिङ गरेर जान सक्नुहुन्छ, तर हामी बाइकबाट जाँदैछौँ। बुटोलदेखि कोहलपुरको दूरी भनेको 230 किलोमिटर हो, जहाँसम्म पुग्न लगभग 5 घन्टा नै लाग्ने गरेको पाइन्छ। काँडा, उजाड ठाउँ, हरियाली ठाउँ सबै हेर्दै यात्रा सुरु भयो। हामी निकै रमाइलो गर्दै हिँडिरहेको छौँ। हामी भेरी ब्रिज आइपुग्यौँ, जहाँ देख्नुहुन्छ तपाईँहरूले एकदम मोटो मोटो तारमा केबलमा पुल अडिएको छ र साइड साइडमा खोलाको दुईटा किनारमा आरसिसी गरिएको ठुल्ठुलो पिलर देख्न सक्नुहुन्छ। यो ब्रिज भेरी ब्रिज हो। 7 सालमा यहाँको सस्पेन्सन ब्रिज झलुङ्गे पुल कोल्याप्स भइसकेपछि मात्र यो भेरी ब्रिजको निर्माण सुरु। अहिले हामी सुर्खेत बजार पुगिसक्यौँ। यो हो सुर्खेत बजार, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो सुर्खेत बजारमा निकै भिडभाड छ, चहलपहल छ, रमाइलो पनि छ। हामी सुर्खेत बजार हुँदै अब सुर्खेतबाट राराको लागि हिँड्छौँ र सुर्खेतमा हामी एकैछिन यो बुलबुले ताल भन्नेमा छिर्यौँ। यो बुलबुले ताल यहाँ निकै राम्रो रहेछ। यहाँ फिसिङको सुविधा पनि रहेछ, माछा मार्ने गरेको। यहाँ मूल फुटेको रहेछ, यहाँ नुहाउने धुने कपडा धुने काम पनि हुने रहेछ। अनि त्यसपछि यहाँ निकै राम्रो एउटा मन्दिर देउकी बजै मन्दिर भन्ने पनि रहेछ। हामी देउकी बजै मन्दिरको पनि भ्रमण गऱ्यौँ र यहाँ हामी केही बेर बसेपछि अब हाम्रो यहाँबाट पनि यात्रा सुरु हुन्छ। विकास हुन नसके पनि सुर्खेत बजार निकै ठुलो रहेछ। कपासे हुँदै अब हामी कालीकोटको यात्रा गर्दैछौँ। अब कालीकोटको बाटोतर्फ हामी जाँदैछौँ। बाटोमा केही तस्बिरहरू हेर्न सक्नुहुन्छ। हामी बाटोमा रमाइलो गर्दै फोटो खिच्दै गएका थियौँ। डाँडा काँडा हरियाली खोला नाला पुल हुँदै हामी हाम्रो गन्तव्यतर्फ अगाडि बढ्दैछौँ। प्रहरी चेकिङ बिट हो, जहाँ आर्मीहरू बसेर चेकिङ गर्छन्, तर हामीलाई केही पनि गरेनन्। पुरा ब्यारेक सुर्खेत भनेर लेखिएको छ, जुन यसको नाम रहेको छ। मेन गेट देखियो जहाँ स्वागत लेखिएको छ, तर माथि हामीले खासै राम्रो अक्षर देख्न नसकेकोले यो ठाउँको नाम पत्ता लगाउन सकिएन। रमाइलो गर्दै भिडियो खिच्दै क्यामेरा। अहिले हामी पादुका खोला आइसक्यौँ, जसको लम्बाइ छ 20 मिटर। यो पादुका खोलाबाट हामी क्रस गरेर जानेछौँ। अहिले हामी हिँडिसक्यौँ। फेरि हामी ट्रकको पछि पछि, यो ट्रकले निकै धुलो खेलायो, अब यसलाई ओभरटेक गर्नुपर्छ। स्टिल ब्रिज आयो। यस्तो ब्रिजहरू त निकै धेरै हामीले पार गऱ्यौँ। हामीलाई धेरै गर्मी भएको कारणले हामी एकैछिन नुहाउनुतर्फ लाग्यौँ। यहाँ निकै राम्रो झरना थियो, जहाँ हामीले एकैछिन आनन्द लिन, शीतलता अनुभव गर्न हामी स्नान गर्दैछौँ।
बजार देख्न आयो। यो बजारको नाम हो खोइ कुनी, हामीलाई पनि थाहा भएन, हामीले बोर्ड केही देख्न पाएनौँ। हामी यहाँ नरोकी अगाडि बढ्यौँ। हामी राति बसेको ठाउँ हो यो टुली बगर। टुली बगरमा हामी बस्यौँ। टुली बगर बसेर रमाइलो गर्दै हामी अब अगाडि बढ्नेछौँ। आजको यात्रा भनेको हाम्रो टुली बगरमै हो। अब भोलिको गन्तव्य भोलि नै स्टार्ट हुनेछ। भिरालो बाटो, निकै साँघुरो बाटो, एकदम गाडीहरू क्रस गर्न, डबल गाडी क्रस गर्न नसकिने, अनि स्टिल ब्रिज, सम्पूर्ण स्टिल ब्रिज, यहाँ आरसिसी ब्रिज एकदम कमै देख्न पाइन्छ। पुल हुँदै कहिले यता वारी कहिले उता पारी गर्दै ओहोरदोहोर गर्दै हामी हाम्रो यात्रा जारी छ। अहिले हामी ब्रिजको तलबाट गयौँ। तल माथिबाट बाटो नभएको कारणले तलबाट अब माथिसम्म जाँदैछौँ। अहिले अब ब्रिजमा आयौँ। अघि तलबाट हेर्दा त्यस्तो देखिएको छ, माथिबाट हेर्दा त निकै राम्रो रहेछ ब्रिज त। अहिले हामी कालीकोट आइपुग्यौँ। यो हो कालीकोट बजार। कालीकोट बजारबाट हामी अगाडि बढ्नेछौँ, तर यो कालीकोट हेर्दै गर्नुहोस्। यो कालीकोट सुरुवातको बजार हो। कालीकोटबाट हामी कालीकोटको सदरमुकाम मानमा जानेछौँ। मान्माबाट अनि हाम्रो जुम्लातिर जाने बाटो र रारा जाने बाटो छुटिन्छ, जहाँबाट दुईवटा बाटो छ। त्यो बाटो हामी तर आज जुम्ला गएर बस्ने विचार गरेका छौँ। जुम्लातिरको यात्रा हुनेछ हाम्रो। अनि त्यसपछि भोलिको यात्रा भनेको जुम्लाबाट डाइरेक्ट रारा हुनेछ। र माङमादेखि लगभग 6 घन्टाको अफरोड बाटो हो, तर 1 घन्टा हामी जुम्ला भएकोले 7 घन्टा, हामीलाई 7 घन्टामा, हामी 7 घन्टामा रारा पुग्नेछौँ। माथिबाट ढुङ्गा खस्ला भन्ने डर, बाटो देख्दा त एकदम डर लाग्छ यहाँको। तिरैतिर हामी टिमुरे भन्ने ठाउँमा आयौँ। यहाँ एकदम डरलाग्दो बाटो छ, भिरालो बाटो छ कालीगण्डकीको खोलाको तिरैतिर, तर एकदम राम्रो मनोरम दृश्य छ यहाँ, मन लोभ्याउने खालको तपाईँले देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् है। हामी अब मानमा आइपुग्यौँ, मानमा बजार, जहाँ यो सबै मान्छेहरू देख्नुहुन्छ, बजार देख्नुहुन्छ, यो सब मानमा बजार हो। अब यहाँबाट जुम्ला जाने बाटो र रारा जाने बाटो छुटिन्छ, तर हामी 1 घन्टाको यात्रा गरेर दायाँतर्फबाट गयौँ भने हामी जुम्ला पुगिन्छ। यो गेट हो, गेटबाट सिधै अगाडि जानुभयो भने अफरोड बाटो, अफरोड बाटोबाट सिधै रारा पुगिन्छ। तर हामी अब राइट साइड लागेर जुम्ला जानेछौँ। जाने बाटो निकै साँघुरो थियो, डबल गाडी मजाले छिर्थेन, अर्को गाडी आएमा रोकेर हिँड्नुपर्छ। अनि हामी साइड लागेर हामीले नयाँ कुरा देख्यौँ, जहाँ काठै काठको पुल थियो। यो काठ जमानामा बनेको राणाकालीन होला सकेसम्म, पृथ्वीनारायण शाहको पालाको पनि हुनसक्छ। यसमा मूर्तिहरू कुदिएको छ, जहाँ चित्रहरू देख्न सकिन्छ। निकै राम्रो, निकै मनोरम दृश्य छ जुन हामीले यहाँ एकैछिन बसेर फोटोसोटो भिडियो खिच्यौँ, रमाइलो गऱ्यौँ अनि हाम्रो फेरि यहाँबाट हिँड्यौँ। यहाँको घरहरू प्रायः जसो एउटै कलरको देख्न पाइन्छ, जहाँ तलपट्टि आधा वालमा रातो र माथिपट्टि सेतो लगाएको देख्न पाइन्छ र सम्पूर्ण घरहरू एउटै किसिमको छन्। हाम्रो 1-1.5 घन्टाको यात्रापछि हामी अहिले जुम्ला आइपुग्यौँ। जुम्ला बजारमा निकै घुमेर रात बित्यो। त्यसपछि भोलिपल्ट हाम्रो विश्वकर्मा पूजाको भएको कारणले हामीले बाइक धोयौँ। बाइक धोएर त्यसलाई सरसफाइ गरेर पूजाआजा गरेर कृष्ण मन्दिरमा गयौँ, घुम्यौँ र जुम्लाको एयरपोर्ट पनि हेऱ्यौँ। त्यहाँ निकै मिठो स्याउ पाइँदो रहेछ, ऊ ढकेले स्याउ खाँदैछ। यो जुम्लाको एयरपोर्ट हो, जहाँ जुम्ला डाइरेक्ट तपाईँहरू नेपालगञ्ज आएर नेपालगञ्जबाट जुम्लासम्म हवाई यात्रा गरी यहाँबाट ट्रेकिङ गरेर पनि तपाईँहरू रारा ताल जान सक्नुहुन्छ।
केटाहरू आउँदैछन् है, यो खोला कसरी तर्छन् हेरौँ अब। ए दाइ, उहाँ पानी गरेर खिच्न पर्ने हामीले
देखिन्छ कि उहाँ देखिन्छ कि। ओ, हुन्न हुन्न हुन्न, भएन दाइ भएन, ढुङ्गा होला। कति रोक रोकेन यहाँ आउन भाइ, यो छोपो त
के गरौँ? अहिले भिडियो सुरज ढकालले खिचिरहेछ, प्रकाश दाइ फसे। ओ गरम जाको पारा। ए यिनी चोरी हो, मनाङ मुस्ताङ हो। ए हेर गरमजाल ढुङ्गा निकालेको। ए आमा हो न, के गरे गरमजा?
गाडीमाथि ढुङ्गा कति हो
ए साइलेन्सर पाइपमा अड्केछ ढुङ्गा। हो ल प्रकाश दाइ, तिम्रो अगाडिको टायरमा पनि राम्रै पाराले ऊ ढुङ्गा अड्के है। प्रकाश दाईको जुत्ता हेर, जुत्ता भिजेर चुर्लुम्मै छ। एकजना पास। अब लम्बर लायो, के लगाउने र टेकिसक्यो कि त्यहाँ, यहाँ टेकिसक्यो के?
साइलेन्सरमा
उचालो त सुभाष,
यताबाट आऊ है, आउने बेलामा यताबाट, यो बाटो केही हुन्न, देख्न मात्रै
यहाँबाट हाल्नै सकिन्न नि माथि।
सकिन्छ यार। ओए आउने बेलामा यो बाटो आइज के, यहाँबाट सिधै आउँछ। ल, this is me, I am उठाइङ this bike.
Yes, उठाइङ this bike.
त्यही साइलेन्सर पाइप उचाल्नु दाइ।
Silencer, silencer is too hot.
ए मोहनेको पारा देखिया है नि, यही हो मोहने। हो मोहनको जुत्ता अहिलेसम्म भिज्या छैन है, भिडियो हेर्ने मान्छेले एकदम ख्याल गरौँ। माथि लग, माथि माथि, ओइ माथि लग, त्यहाँ अहिले अरू बाइक आएर अड्याउनु पर्छ।
ल
ए त्यो हटा उक्ते,
ल ओए यता यता,
बरु यहाँ ढुङ्गा हालौँ के। दाडीको खुट्टा पनि जुत्ता पनि भिज्या छैन, खुट्टा पनि भिज्या छैन है। दाडी माथि लरेर राख।
यहीँबाट सिधाइदिएन, यता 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 हो।
ओ स्लो मोसनको पनि ढुङ्गा भिजे होइन है, ए के अरे जुत्ता भिजे होइन है। क्यामेराम्यानको साथ
छैन। यो हाम्रो पनि
भिडियो के।
म भिडियो
ए
गर्छु है, ढुङ्गा राखे जस्तो गर्छु भिडियो।
ल ल ल, समोसेको पालो, समोसेको गयो है। डोङ्ग्रेल जुत्ता भिजा, उता हाल न उता ढुङ्गा। हाम्रो सुभाषजी ऊ ढुङ्गा राख्दै। ओइ उहाँ हाल न ढुङ्गा, सुभाष उहाँ हाल ढुङ्गा।
ओके।
सुभाषले ढुङ्गो ल्याएन, ऊ हाल्न लाए।
हाम्रो समोसे जुत्ता नभिजाइकन जानु। ओ हिरो हिरो हिरो, त्यसले जुत्ता नभिजाइकन गयो। फेरि हाम्रो अर्जुन दाई छुट्यो। लौ लौ अर्जुन दाई, दाई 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 दाई। अब हाम्रो गनवाली दाईको पालो। ए क्यामराम्यानलाई छेके के सबैले।
जुत्ता सेयर भिज्छ।
ए जुत्ता कान्छा भिजे छैन र भिजेको त नि।
गनवाली दाई नातिकिनै जुत्ता नभिजाइकन
हाल जुत्ता बाटो छैन।
गरेर यसबाट हाल होइन, रुक रुक, म बाटोमा मेरो जुत्ता भिज्दैन।
कोख भिज्दैन तिम्रो खुट्टा न
कहिले हुन्छ त्यहाँबाट एकै नम्बरमा।
यो ढुङ्गालाई के, यो ढुङ्गालाई गर्नु पर्यो।
मेरो खुट्टा ठिरायो के
त्यस्तो चिसो हो पानी साँच्ची हो र? ए आमा हो,
कुकुर ठाडो नगरौँ न, यहाँबाट जाने क्या किस्ती, यहाँबाट।
आफू चाहिँ मजाले ल ट्रायल कति कटाउनु रहेछ भन्ने कुरा यहाँ थाहा हुन्छ। अब
ए गिरीलेको ट्रायल काट्नु। ओए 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 ओए, हाकु कामिसक्यो होला। हाकु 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 छोडेन वीरेन्द्र, यहाँ भिडियो गराएको सब छेक्यो के तिमीले?
सिधै जाऊ, सिधै। यो यहाँबाट हाल।
हाकु अब फर्का, पछाडि लैजा। हाकु यता यता यता। हाम्रो अब राजा आउनुभयो, राजा राजा राजा। कतिको तातो हो दाइ पानी? डोङ्रे केटा हो ताडी, ओए ताडी। म यता छु है, म हो क्यामराम्यान। बाटो त कति राम्रो छ, के कुरा गर्ने हो र। बाटो यही हो बाटो। ए आमा हौ, होइन यो बाटो हो कि खोला हो? यता पहाड यस्तो, यहाँ पुल बन्दै रहेछ। ताडी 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 ताडी। राजा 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 राजा।
मास्क त खोल, मास्क खोल। को हो
मास्क खोल के को को चिनिन्न। Video video.
बेसी खेला हुन्छ ल होइन।
ए बाटो छोड, बाटो छोड, मोहन आयो, बाटो छोड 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 छोड, बाटो छोड न गिरी, बाटो छोड न, मोहन आयो।
मोहन कमान।
जाऊ जाऊ जाऊ।
त्यो छ त यार बाटो पनि मा
कहिले
त्यसै रारा त्यसै रारा।
ताराले देखाउँछ तारा।
गनाली फेरि चटाक बढी हुन्छ।
त्यो दाइ यहाँबाट कति टाढा छ रारा पुग्न अझै?
ओए ढके
भोलि पुग्नुहुन्छ, भोलि पुग्नुहुन्छ 1 बजे 2-3 बजीतिर पुग्नुहुन्छ।
भोलि कति बेला हो?
चडक्क उडेछ त यहाँ त सिधै यार।
ए हे झन् यत्रो उजो खिचिन्छ।
ए
कहाँबाट उडेछ यो?
कसरी उड्यो यार?
यसरी गएको
सिधै गयो।
उडेर गयो यार।
ए होइन, यसरी उड्यो यो ट्रक चाहिँ, यताबाट यो स्पिडमा ल्यायो, यहाँ चाहिँ स्वाट्टै कट्दैन भन्दा रेस दिएको दिएको गरेर स्वाट्टै कट्यो, एकैचोटि लम्बै तल गयो कि।
अँ के त्यहाँ अड्क्यो होला।
अहिले हामी रारा निकुञ्जको एउटा सिमसार क्षेत्र एकदम हरियाली, यति राम्रो यति राम्रो यति राम्रो कि यस्तो ठाउँमा आइपुग्यौँ जहाँ हाम्रो साथीहरू कुस्ती खेल्दै हुनुहुन्छ। ल हेर्नुहोस्।
ल ल ल ल ल भिडियो, ओ भिडियो भिडियो भिडियोमा क्याप्चर भयो, भिडियोमा क्याप्चर भयो, भिडियोमा क्याप्चर भइरह है। ए जे पातै नबोल केटा। थाकिस खेदै त खिच्ने म पनि त आइरहनु पर्यो नि होइन केटा। ल जाम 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 जाम। एकटा बुलेट आयो आयो, बुलेट बुलेट बुलेट।
सजिलै आयो त यार। ल रोकिएको अवस्था हाम्रो पकौडेले, ल रोकिएको अवस्था। ल भ्यायो, ल पकौडेले कटायो। ल यहाँ कोदेले पनि रोक्यो। ल ल ल ल माओवादीले पनि कटायो यहाँ। अब अर्को माओवादी छ फस्यो। ल ल ल ल ल ल ल है माओवादी माछाले। ओ ल ल ल टेकेन टेकेन, यसले टेकेन टेकेन टेक्यो। गनवालीले टेक्यो टेक्यो टेक्यो, गनवालीले टेक्यो।
पानी पनि गयो यार।
ल अब बुलेट राजा। ल ल ल बुलेट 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 बुलेट। आयो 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 बुलेट आयो आयो बुलेट आयो आयो आयो।
राता त रातै हो के
खतरा हो नि। अब वीरेन्द्र तन्दन। ए खुट्टा नपुग्ला, पुग ठन्नै ढुङ्गा टेक्यो।
लगाएर जाने हो केटा।
ल अड्केको अवस्था यहाँ आस्ते आस्ते सुस्त सुस्त ल्याइरहनु भएको छ। अब के भन्नु, आउनु भयो आउनु। ल ल ल ल टन्ने टन्ने आयो। ल अब हाम्रो सबभन्दा सानो मान्छे मोहन नेउपाने। ए ट्याक्कै खुट्टा धन्नै खुट्टा भेट्यो। ल ल ल ल आयो आयो, कट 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 कट्यो। ल
यो हो मेरो बाइक। अब आउँदैछ पकौडा पक्कड सिंह।
यो Mustang and Luri, Luri and Mustang coming. O Mustang दाजु, ओए रारा जाने त उताबाट, हामी सदरमुकाम जान खोजेको के। सदरमुकाम दाजु, सदरमुकाम।
होइन के मनिषा होटल खोजेको नि।
मनिषा होटल,
उता हो रे।
मनिषा होटल उता छ। यहाँ ट्रक फसेको छ, अब ट्रक निकाल्न लागेको छ। ट्रक निस्किएपछि बल्ल हाम्रो गाडी जान्छ। बाइक ल्याउने बाटो भए पो बाइक आउँछ। ए यहाँ यस्तो फसेछ, यस्तो यो लेदोपन छेदोपन। यहाँबाट गए पनि उता ट्रक थियौँ त, यति यति बाटो पनि छैन के जान्न के
यतापट्टि छैन।
छैन। ओ केटा ल वेटु रारामा एकछिन तनाव सिर्जना भएछ। यहाँ एकछिन बन्द अवस्था बस्नुपर्ने। उहाँ भेडा च्याङ्रा के के हो, उहाँ डाँडा चढिरहेछ।
त्यो
हामी चाहिँ यहाँ जाममा परेछौँ।
यता पनि।
ओ यहाँ हाम्रो लुरी सर यता हामी जिब्रो देखाए। ल के छ गरमदाजी?
म त तनावमा छु यार, अगाडि जान लागेको खतम भयो।
अनिल सर ओ गुप्ते दाई
उता होटल छैन तर
मेरो जुत्ताको दर्शन गर्न चाहन्छु मैले।
छुट्टाको जुत्ता हाकुजी।
म त पाहाड बसेर आएको।
खै प्रकाश दाई अब फर्किने, उता बाटो छैन यार।
बाटो छैन
मुस्ताङ बाटो छैन उता। हाकुजी
के भयो?
हाकुजी ओ ढाका गिरी के छ?
के भयो?
अहिले टाउकोमा चस्मा छ। के
अहिले जाम भएको छ तेरो बाजे।
के भयो?
हाम्रो 7 घन्टाको यात्रापछि हामी अहिले यो रारा त पुगेनौँ, तर रारा पुग्ने ठाउँमा यहाँ एउटा होटलमा बसेको। हाम्रो आज तेस्रो रात, हामी जुम्लाको भुलभुलेमा छौँ। लेकाली रारा होटलमा आज हाम्रो बास हुनेछ। आज हामी यहाँ बस्यौँ र यहाँ हामीले आज खसी काटेर रमाइलो गर्दै खाँदै बस्यौँ। भोलिपल्ट बल्ल हाम्रो अब राराको ट्रेकिङ आधा घन्टा लगभग 1 घन्टाको यात्रा गरेपछि हामी रारा पुग्नेछौँ।
राजा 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 हजुरले अर्डर दिस्यो होइन, अब टाउको पोल्ने हो कि हजुरको ट्रक के के पोल्ने हामी सब गर्छौँ।
के गर्नुपर्छ भन।
ल टाउको पोल, टाउको पोलिदिउँ।
लम्सल
धौ त चिसो पानीमा धौ अनि पोल।
पहिला पहिला यहाँ निकाल्नु पर्यो नि।
पोल्ने के डाइरेक्ट पोल्ने के डाइरेक्ट पोल्ने के होइन
हुन्छ के निकाल्नु पर्छ होला यार। होइन के टाउको त्यो पहिले
धोएर पोल के चिसो पानीमा।
भुत्ला ननिकाले पनि पोल्ने।
ल गिरी कस्तो कस्तो हुँदैछ यहाँ?
ए रमाइलो हुँदैछ, यतिको रमाइलो अहिलेसम्म भएको थिएन होइन।
हिँड्न कतिको पर्यो?
हिँड्न त लास्ट पर्यो, तिमीलाई पुरा सरापिरहेको छु मैले।
अझै पनि रमाइलो भएर नि सरापिरहेको छौ।
यसमा पानी
यहाँ टाउको भुत्ला फुलाइरहेको छ। ल है त्यहाँ हुन्न क्या?
सिधै चोबन
ल है मोहन दाजु।
हजुर हजुर। तातो पानीले पोल्ला
होइन म यता छु। ल हाम्रो दाजुहरूले सबै च्याङ्रा भुत्लाइनु राख्नुभयो।
यता पनि अब
ल हाम्रो अर्जुन दाजु, प्रकाश दाजु।
केटा त्यो यसरी पानी नराख न, त्यसमा बुढाउन त्यही।
होइन यो अलिक पछि बनाउँ यहाँ।
सोनी यसो मेरो हानिदेऊ त।
ए एउटा लाइट दे न।
एउटा लाइट।
रामु के छ तिमीलाई भन्नु?
अब ठिकै छ, अब यहाँ रमाइलो भइरहेछ।
कहाँ भएको छ रमाइलो?
यहाँ च्याङ्रा भुत्लाइरहेको देखाउने।
त्यो च्याङ्रा होइन, त्यो जङ्गली खसी हो।
उता उता अर्को।
हिँड हुन्,
ल आज हामी साथीहरू भएर रारा ताल हामी चढ्दैछौँ।
अगाडि हिँड्न भन्दै।
हामी चढ्दैछौँ माथितिर, एकदमै गाह्रो भइरहेको अवस्था छ, त्यही पनि रमाइलो त लास्टै भइरहेको छ है। ल आउनुहोस् प्रकाश सर, तपाईँ पनि साथीहरू हो सबभन्दा बढी थाक्ने मान्छे, जस्तै गाली गरेछ हामीलाई
ल्याइहाले लै लैमा आउनेमा त ठिकै थियो,
थिएन भन्न।
यो डाँडो चढ्न भनेर सोचेको थिएन।
यता यता
हेर्दा गाडी नै तालमा पुरा हुन्छन्।
ल अनिल, तिमीलाई के भन्न छ? भन न भन यार, केही कुरा त भन। हो र खाम्ला नि यार, चिकन खाना खाम्ला आज त बहुत थकाइ लाग्छ।
होइन आज च्याङ्रा हो, च्याङ्रा च्याङ्रा च्याङ्रा
च्याङ्रा खाने हो। सुमन के छ तेरो सिकायत?
500 रुपियाँ किलो दिएको।
सिकायत के छ?
तँलाई र रामेलाई सराप्ने छ, सरापे सरापे छु, तर अब खुट्टा दुखेको छ, त्यही पनि रमाइलो बानेको छु मैले चाहिँ।
हो यी यस्ता छन्, देख्नुभयो हाम्रो साथीहरू, कति दुःखले मुस्किलले साथीलाई घुमाम भनेर ल्यायो, यस्तो गाली गर्छन्।
From Rara Tal,
Very dangerous forest, forest Deep in the world.
very dangerous jungle, deep in the world.
Daddy is हाँसिङ and going. यो मोहन आयो। ओए केटा छिटो आउन यहाँ भिडियो यार।
I am feeling very excited. यो एकदमै रोमाञ्चक ठाउँ रहिरहेछ।
This is Sallaghati, you know.
Go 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 go, हिँड्दै हिँड्दै बोल्दै हिँड्दै।
म चाहिँ एकदम एक्साइटेड।
एक्साइटेड।
Come on man, come on.
छिटो छिटो छिटो।
रमाइलो छेन।
अब सुभाष बोल्छ।
घनघोर जङ्गल छ हैन, बाघ भालुको डर लागिरहेछ।
अब
यस्तो तनाव गराछन् मलाई त।
डर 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 के आगे जित
रारा ताल
ए रारा ताल ए। यो पक्लोल भन्ने मान्छे किन रो लास्टमा छ? अगाडि जाऊ न अगाडि।
यस्तो गाह्रो छ है रारा ताल, तर राम्रो पनि छ, आउनु होला
एकपल्ट।
बहुत रमाइलो छ,
मिस नगरोस्, एकपल्ट जो कोही पनि आओस् होइन। तर दुःख चाहिँ पाइयो, दुःख चाहिँ भुल्दै गइएको अवस्था छ,
भुल्दै गएको अवस्था छ।
जति नजिकिँदै गयो रारा ताल त्यति नै दुःख घट्दै गएको छ। म त एकचोटि सबैलाई आउनु भन्छु, प्लिज आइदिनु होला। अब हामी आउन सके नसके सबै आइदिनु होला।
ल ल, म चाहिँ क्यामराम्यान। यो घनघोर जङ्गलमा अब हामी हिँडिरहेछौँ। अब केही समयमा रारा तालको दृश्य देख्न पाइनेछ। त्यो भनेको एकदम मनोरम। त्यो देखेपछि हाम्रो दुःख पीडा सबै बिर्सेर हामी हुर्रे गर्दै राराको देश रारा
रारा
कहीँ कतै स्वर्ग छ भने त्यो रारा नै हो।
नेपालको स्वर्ग भनेको रारा।
रारा भेरी ब्युटिफुल। यो हो रारा ताल जाने बाटो। हामी अब हिँडिरहेको छौँ। अब केही समयमा रारा ताल आउनेछ। हाम्रो डेस्टिनेसन भनेको रारा ताल। जङ्गल, खोला, नाला, बर्खा पखेरा सबै तर्दै काट्दै हामी हिँडिरहेको छौँ। हाम्रो दुई चारजना साथीहरू अगाडि छन्। हाम्रो साथीहरू रमाइलो गर्दै हिँडिरहेका छन्, गाना गाउँदै। अब यहाँ अगाडि मोहन र गिरी छ। मोहनले पाद्यो भर्खरै ठुलै चर्कै स्वरमा। प्रकाश दाइले उहाँ गाना गाइरहेका छन्। यस यस, राइट आयो, राइट। डेस्टिनेसन रारा ताल आयो।
सानो गराइस, सानो गराइस।
अब रारा ताल coming. Yes, we got it. Rara गरेको आज। या या रारा। ओ feeling very happy, very रमाइलो।
हामी यहाँ 3 दिन लगातार बाइक चलाएर आयौँ, तर हिजो हिँडे जस्तो भयो यहाँ आउँदा।
4 दिन होला नि, 4 दिनमा रारा आइयो।
रारा भनेको रारा हो, पानी पनि रारै छ।
रारा भनेको फेवा होइन, रारा भनेको रारै हो।
अघि त्यो उकालो चढेको देख्दा साथले गर्दा जब यहाँ आइयो तब चाहिँ अहिले एकदम रमाइलो फिल भइरहेछ। अब सबै दुःख दर्दहरू टाढा भए।
मेरो यस भिडियो हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद र मेरो भिडियो मन पराइदिनु हुन, मन परेमा लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। Thank you so much.